अहिले साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। सिट बाँडफाँडका लागि पाँच दलीय गठबन्धनमा आबद्ध दलहरूको शीर्ष नेताको बैठक बालुवाटारमा सुरु। निर्वाचनमा खटिने पर्यवेक्षकका लागि निर्वाचन आयोगद्वारा तोक्यो मापदण्ड। डेंगूका कारण ज्यान गुमाउनेको संख्या 41 पुग्यो। संक्रमितको संख्या 31,000 भन्दा धेरै। मासु घाँटीमा अड्किएर चितवनमा एकजनाको ज्यान गयो। सङ्खुवासभाको सभा खोलामा नुहाउने क्रममा बाबु छोरा बेपत्ता। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पद्वारा CNN विरुद्ध मानहानिको मुद्दा दायर, 475 मिलियन डलर बराबरको क्षतिपूर्ति माग र युएफए च्याम्पियन्स लिग फुटबल अन्तर्गत आज आठ खेलहरू हुँदै।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2079 सालको पावन अवसरमा हाम्रो यस हजुरको रेडियोका श्रोता, विज्ञापनदाता, सेयर सदस्य लगायत रेडियो प्रेमी श्रोताहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
हजुरको रेडियो 102.1 मेगाहर्ज परिवार रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्केकी नि, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तोसुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनहुँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047590466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि पाँच दलीय सत्ता गठबन्धनका तर्फबाट सिट बाँडफाँड गर्ने सम्बन्धमा छलफल गर्न शीर्ष नेताको बैठक बालुवाटारमा सुरु भएको छ। बैठकले पाँच दलीय कार्यदलले गृह कार्य गरी पठाएको प्रतिवेदनमा छलफल गरी अन्तिम रूप दिने विश्वास गरिएको छ। प्रतिनिधि सभातर्फको सिट बाँडफाँड अन्तिम चरणमा पुगेको प्रतिवेदन कार्यदलले दिएको र त्यसकै आधारमा प्रदेश सभातर्फको पनि अन्तिम रूप पाउने कार्यदलका सदस्य एवं राष्ट्रिय जनमोर्चाका सचिव हिमलाल पुरीले जानकारी दिनुभएको छ। सिट बाँडफाँडका बारेमा प्रतिनिधि सभातर्फको थोरै मात्र सहमति गर्न बाँकी रहेको उहाँले बताउनुभयो। आजको शीर्ष नेतृत्वले प्रतिनिधि सभा र प्रदेश सभातर्फको सिट बाँडफाँड सक्ने गरी कार्यदलले काम सकेर बुझाएको जनाएको छ। यस सम्बन्धमा छलफल गर्न हिजो पनि रातिसम्म पाँच दलीय सत्ता गठबन्धनका शीर्ष नेतृत्वको बैठक बसेको थियो। बैठकलाई निष्कर्षमा पुर्याउन आज बिहान दलहरूका आन्तरिक र द्विपक्षीय वार्ता पनि भएको जनाइएको छ। प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि असोज 23 गते आइतबार कोजाग्रत पूर्णिमाका दिन उम्मेदवारी दर्ताको कार्यतालिका निर्वाचन आयोगले सार्वजनिक गरेको छ। त्यसअघि नै गठबन्धनका दलबीच सिट बाँडफाँड गरी दलले आफ्नो दलका तर्फबाट उम्मेद्वारको अन्तिम सूची बनाउनु पर्ने हुन्छ। बैठकमा प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल लगायत शीर्ष नेतृत्वको सहभागिता रहेको छ। निर्वाचन आयोगले निर्वाचन पर्यवेक्षकका रूपमा सहभागी हुँदा राजनीतिक दल वा उम्मेद्वारको समर्थन गर्न नहुने प्रष्ट पारेको छ। उम्मेद्वारको समर्थन वा विरोध हुने गरी पर्यवेक्षकले निर्वाचन चिन्ह अङ्कित ब्याज लगाउन वा अन्य कुनै माध्यमद्वारा प्रचार प्रसार वा प्रदर्शन गर्न नहुने आयोगले जनाएको हो। आज एक सूचना जारी गर्दै आयोगले निर्वाचन अधिकृतबाट अन्तिम परिणाम घोषणा गर्नुअघि पर्यवेक्षकले उम्मेद्वार विजयी भएको सूचना सम्प्रेषण गर्न वा गराउन नहुने स्पष्ट पारेको छ। राजनीतिक दल, उम्मेद्वार, कर्मचारी वा अन्य व्यक्तिसँग नगद वा जिन्सी वा उपहार वा अन्य कुनै सामान लेनदेन गर्न नहुने पनि आयोगले जनाएको छ। आयोगले पर्यवेक्षकको रूपमा खटिँदा सबैले देखिने गरी परिचय पत्र लगाउनुपर्ने, आयोगले अनुमति दिएको क्षेत्रमा मात्र पर्यवेक्षण गर्नुपर्ने, मतदान अधिकृतको अनुमति लिएर निश्चित दूरीबाट मात्र मतदान कार्यको पर्यवेक्षण गर्नुपर्ने, विभिन्न जात जाति, सम्प्रदाय, लिङ्ग, धर्म, भाषा, क्षेत्र र संस्कृतिको सम्मान गरी स्वतन्त्र, निष्पक्ष, तटस्थ, विश्वसनीय ढङ्गले पर्यवेक्षण गर्नुपर्ने पनि जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नवदुर्गा देवीको पूजा आराधना गर्नुभएको छ। बडा दशैंको नवौं दिन राष्ट्रपति भण्डारीले शीतल निवासमा वैदिक विधिअनुसार कन्या पूजन गर्नुभएको हो। उहाँले नेपाल बाल मन्दिरका 9 जना कन्याहरूलाई दक्षिणासहित टीका लगाएर नवदुर्गा देवीको पूजा आराधना गर्नुभएको हो। कन्याहरूलाई दुबोले गोडा धुने क्रममा राष्ट्रपति भण्डारीले बेलुका सुत्नुअघि सधैँ खुट्टा धोएर सुत्न पनि आग्रह गर्नुभएको छ। पूजा आराधनाका क्रममा रातो टीका निधारमा र फेरि कहाँ आउँछ घुमेर बालापनको उमेर बोलको गीतमा कन्याहरूले सामूहिक नृत्य प्रस्तुत गरेका थिए। डेङ्गुका कारण अहिलेसम्म 41 जनाको ज्यान गएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार हिजो बेलुकासम्मको तथ्याङ्क अनुसार अहिलेसम्म डेङ्गु भएर 41 जनाको ज्यान गएको पुष्टि भएको छ। डेङ्गु संक्रमितको संख्या 31,000 नाघेको छ। चाडपर्व तथा पानी परिरहेकाले डेङ्गु अझै फैलन सक्ने जोखिम रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको कीटजन्य रोग निवारण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले बताउनु भएको छ। बिहान बेलुका चिसो हुन थालेकाले डेङ्गुको संक्रमण केही कम हुने आकलन गरिए पनि पानी परिरहेकाले जोखिम उस्तै रहेको उहाँको भनाइ छ। डेङ्गुको संक्रमण फैलिरहेकाले दशैंमा एक ठाउँबाट अर्को ठाउँमा ओहोर दोहोर गर्दा सचेत रहन पनि उहाँको सुझाव छ। डेङ्गु देशभर फैलिएकाले संक्रमणको जोखिम अझै पनि उच्च छ। दीर्घ र अन्य रोग भएकालाई डेङ्गु भएमा स्वास्थ्यमा थप समस्या हुने भएकाले यस्ता खालका बिरामीलाई बढी सचेत रहन डाक्टर दाहालको सुझाव छ। डेङ्गुबाट जोगिने एक मात्रै उपाय भनेको लामखुट्टेको टोकाइबाट नै जोगिनु हो। घर वरिपरि पानी जम्ने, खाल्टाखुल्टी पूर्ण पुरा बाउला भएका कपडा लगाउन र एक हप्ताभन्दा लामो समयसम्म बाल्टी लगायत भाँडोमा पानी जम्मा गरेर नराख्न पनि डाक्टरको सुझाव छ। उपकरण अभावका कारण नेपालमा 5G को प्रयोगमा ढिलाइ भइरहेको छ। सरकारले आफ्नो स्वामित्व रहेको नेपाल टेलिकमलाई 5G को परीक्षण गर्न अनुमति दिइए पनि उपकरणहरू नेपाल नआइपुग्दा परीक्षण कहिलेबाट सुरु हुने अन्यल भएको छ। 5G परीक्षणका लागि उपकरण ल्याउन ठेक्का पाएको कम्पनीले टेलिकमलाई आवश्यक उपकरण चीनबाट ल्याउँदैछ, तर चाहिने सबै उपकरण आइसकेको छैन। सरकारले काठमाडौँसँगै पोखरा, वीरगञ्ज र विराटनगरबाट 5G को परीक्षण गर्ने योजना बनाएको छ। परीक्षण अवधिभर उपभोक्ताहरूलाई निशुल्क 5G data दिने तयारी पनि सरकारको रहेको छ। प्राधिकरणले 5G लगायत नयाँ प्रविधिको परीक्षण सम्बन्धी कार्यविधि 2078 साउनमा ल्याएको थियो। सो कार्यविधिले 5G लगायतका नयाँ प्रविधिको परीक्षणका लागि सेवा प्रदायकहरूलाई सहज भएको छ। तर सरकारले नेपाल टेलिकम बाहेक अरू कम्पनीहरूलाई 5G परीक्षणको अनुमति दिएको छैन, जसका कारण अन्य सेवा प्रदायकले भने 5G परीक्षणमा काम गर्न पाएको छैनन्। ताप्लेजुङका 9 पालिकामध्ये 7वटा गाउँपालिका केन्द्रमा विद्युतको राष्ट्रिय प्रसारण लाइन जडान भएको छ। 2वटा गाउँपालिका केन्द्रमा भने राष्ट्रिय प्रसारण लाइन पुग्न बाँकी रहेको छ। सदरमुकाम फुङलिङमा पहिलो पटक 2073 साल कार्तिक 13 गते राष्ट्रिय प्रसारण जोडिएको थियो। राष्ट्रिय प्रसारण लाइन पुगेको 6 वर्षमा 7 गाउँपालिका केन्द्रमा राष्ट्रिय प्रसारण लाइन पुगेको नेपाल विद्युत प्राधिकरण ताप्लेजुङका प्रमुख इन्जिनियर प्रदीप कुमार शर्माले बताउनु भएको छ। जुम्लाको गुठीचौर गाउँपालिकाले कैदीबन्दीहरूलाई खसी उपहार दिएको छ। दशैंको अवसर पारेर जुम्ला कारागारमा रहेका कैदीबन्दीलाई खसी प्रदान गरिएको हो। गुठीचौर गाउँपालिकाका अध्यक्ष दानबहादुर बुढाले दशैंको शुभकामना दिँदै खसी उपहार दिनुभएको हो। अध्यक्ष बुढाले जेल समाज रूपान्तरण गर्ने केन्द्र भएको भन्दै गलत बाटोमा लागेका, गलत मानसिकतामा फँसेका र परिबन्धमा परेका मान्छेलाई सुधार गर्ने केन्द्र कारागार रहेको बताउनुभयो। जुम्ला कारागारमा 110 जना कैदी छन्। तीमध्ये 107 पुरुष छन् भने 3 जना महिला छन्। उपचारका क्रममा बिरामीको ज्यान गएपछि आफन्तले चितवन मेडिकल कलेज भरतपुरमा तोडफोड गरेका छन्। भरतपुर महानगरपालिका 13 का 36 वर्षका रमेश कुमार प्याङ्क्रियाजमा समस्या भएर उपचारका लागि भर्ना भएकोमा हिजो बेलुका उपचारका क्रममा ज्यान गएको विषयलाई लिएर आफन्तले आज अस्पतालमा तोडफोड गरेका जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। हिजो नै कुँवरको मृत्युको विषयमा आफन्तलाई जानकारी दिइएको र हिजो कुनै प्रतिक्रिया नदिएका आफन्तले आज भने 81 हुलसहित आएर तोडफोड गरेको अस्पतालले जनाएको छ। तोडफोडका कारण अस्पतालको आइसियु कक्ष र विभिन्न उपकरण तथा झ्याल ढोकामा क्षति पुगेको छ। तोडफोडमा संलग्न 13 जनालाई पक्राउ गरेर अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुन्दै हुनुहुन्छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446, विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
जिउ पनि कट कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर, प्रेसर, दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047590454, 9854043230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
पछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मासु खाँदा घाँटीमा अड्किएर चितवनका एकजनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा कालिका नगरपालिका 8 गैरीबारीका 50 वर्षीय धनबहादुर दानी छेत्री रहेका छन्। हिजो बेलुकी मासु खाने क्रममा घाँटीमा अड्किएपछि उनलाई उपचारका लागि भरतपुरको पुरानो मेडिकल कलेज लगिएको थियो। उनको पुरानो मेडिकल कलेज पुर्याउन साथ ज्यान गएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। छेत्रीको शव परीक्षणका लागि भरतपुर अस्पतालमा राखिएको छ। सङ्खुवा सभाको खाँदबारी नगरपालिका 9 मा पर्ने सभा खोलामा नुहाउन गएका बाबु छोरा बेपत्ता भएका छन्। आफ्नै गाडी लिएर हिजो सभा खोला गएका उनीहरू घर नफर्किएपछि आज बिहान आफन्तले प्रहरीलाई खबर गरेका थिए। प्रदेश 1 02 002 च 5920 नम्बरको बोलेरो जीप, कपडा, जुत्ता, मोबाइल, साबुन लगायत सामग्री सभा खोला किनारमा भेटिएको छ। बेपत्ता हुनेहरूमा खादबारी 7 का करिब 40 वर्षीय तारानाथ काफ्ले र उनका छोरा 15 वर्षीय सनम काफ्ले रहेको डीएसपी वीरेन्द्र गोदारले बताउनु भएको छ। उनीहरूको खोजी कार्य भइरहेको उहाँले जानकारी दिनुभएको छ। पाल्पामा पूजाका लागि मन्दिर गएका मानिसहरू चढेको जीप दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। आज दिउँसो 12 बजेतिर रैनादेवी छहरा गाउँपालिका 3 मा रहेको रैनादेवी मन्दिर जाँदै गरेको जीप दुर्घटनामा परेको हो। दुर्घटनामा घाइते भएका चालक रैनादेवी 3 का 40 वर्षीय खगेन्द्र बहादुर कुमाल, 18 वर्षीय ऋतिक परियार, 17 वर्षीय सुनिल परियार र 21 वर्षीय सरिता कुमालको सदरमुकाम तानसेनमा उपचार भइरहेको छ। घाइतेमध्ये ऋतिक र सुनिलको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। जीपमा 16 जना चढेको प्रहरीको भनाइ छ। प्युठानमा बसको ढोकाबाट लडेर एकजनाको मृत्यु भएको छ। प्युठानको सरुमारानी गाउँपालिका 2 ददेरीमा बसको ढोकाबाट लडेर एकजना महिलाको मृत्यु भएको हो। मृत्यु हुनेमा एरावती गाउँपालिका 3 निवासी अन्दाजी 45 वर्षका बसन्ता पाण्डे रहेको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रमुख प्रहरी नायब उपरीक्षक सुभाष खड्काले जानकारी दिनुभएको छ। खड्काका अनुसार आज दिउँसो 12:30 बजेतिर सरुमारानी 3 नौघाटदेखि दाङको भालुवाङतर्फ जाँदै गरेको लु 1 ख 9474 नम्बरको बसको ढोकाबाट खस्दा गम्भीर घाइते पाण्डेको उपचारको क्रममा मृत्यु भएको हो। उपचारका लागि भालुवाङ स्थित राप्ती पोलिक्लिनिकमा लगिएकोमा पोलिक्लिनिकले पाण्डेको मृत्यु भइसकेको बताएको थियो। घटनापछि बस चालक र बसलाई नियन्त्रणमा लिइएको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले न्युज च्यानल CNN विरुद्ध मानहानिको मुद्दा दायर गर्नुभएको छ। ट्रम्पले अमेरिकाको फ्लोरिडा अदालतमा दायर गरेको रिटमा CNN विरुद्ध $475 मिलियन बराबरको क्षतिपूर्ति माग गरिएको छ। सोही च्यानलले आफूलाई राजनैतिक रूपमा परास्त गर्न मुख्य भूमिका निर्वाह गर्नुका साथै बदनाम तथा अपमान गरेको भन्दै उहाँले उक्त रकम बराबरको क्षतिपूर्ति माग गर्नुभएको हो। उहाँले दायर गरेको रिट 29 पानाको रहेको छ, जसमा सन् 2024 मा भएको राष्ट्रपतीय निर्वाचनको समयमा झुठो आरोपसहितको समाचार सम्प्रेषण गरेको उल्लेख गरिएको छ। साथै पूर्व राष्ट्रपति ट्रम्पले आफूले न्याय पाउने विश्वास पनि व्यक्त गर्नुभएको छ। पूर्व राष्ट्रपति ट्रम्पले दायर गरेको मुद्दाको सम्बन्धमा CNNले भने हालसम्म कुनै प्रतिक्रिया जनाएको छैन। भारतको उत्तराखण्डमा हिम पहिरो गएको छ। उत्तराखण्डको उत्तरकाशी जिल्लामा रहेको द्रौपदीको डाँडा 2 मा हिम पहिरो गएको हो। हिम पहिरोमा परेर भारतको नेहरू पर्वतारोहण संस्थानका 2 प्रशिक्षकको मृत्यु भएको छ। 28 जना हिम पहिरोमा हराइरहेका छन्। 5000 मिटर अग्लो यो हिमालमा आरोहीहरू प्रशिक्षणका लागि जाने गर्छन्। हराइरहेका 28 जना पनि परीक्षार्थी हुन्। माफ गर्नुहोला, यसअघि प्रशिक्षार्थी हुनुपर्नेमा परीक्षार्थी भएको छ। र खबरको अन्त्यमा, समाचारको अन्त्यमा खेल समाचार। युएफए च्याम्पियन्स लिग फुटबल अन्तर्गत आज विभिन्न 8 खेलहरू हुँदैछन्। समूह चरणको खेल अन्तर्गत आज एकै दिन 8 खेलहरू हुन लागेको हो। जर्मन क्लब बायर्न म्युनिकले भिक्टोरिया प्लेजनसँग खेल्नेछ। यो दुई टोली बीचको खेल राति 10:30 बजे सुरु हुनेछ।
मार्से र स्पोर्टिङ लिस्बन बीच हुने खेल पनि 10:30मा सुरु हुनेछ। त्यस्तै राति 12:45मा भने विभिन्न 6 खेलहरू हुनेछन्। बार्सिलोनाले इन्टर मिलानसँग खेल्नेछ भने लिभरपुलले रेन्जर्ससँग खेल्नेछ। यस्तै नापोलीले आयक्ससँग खेल्दा टोटेनहमले फ्राङ्कफोर्ट तथा एथलेटिको म्याड्रिडले क्लब ब्रुगसँग खेल्नेछ। यस्तै लिभरकुसेनले पोर्टोको सामना गर्नेछ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारको मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। सिट बाँडफाँडका लागि 5 दलीय गठबन्धनमा आबद्ध दलहरूको शीर्ष नेताको बैठक बालुवाटारमा सुरु। निर्वाचनमा खटिने पर्यवेक्षकका लागि निर्वाचन आयोगद्वारा तोक्यो मापदण्ड। डेङ्गुका कारण ज्यान गुमाउनेको संख्या 41 पुग्यो। संक्रमितको संख्या 31,000 भन्दा धेरै। मासु घाँटीमा अड्किएर चितवनमा एकजनाको ज्यान गयो। सङ्खुवा सभाको सभाखोलामा नुहाउने क्रममा बाउ छोरा बेपत्ता। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पद्वारा सीएनएन विरुद्ध मानहानिको मुद्दा दायर, $475 मिलियन बराबरको क्षतिपूर्ति माग र युएफए च्याम्पियन्स लिग फुटबल अन्तर्गत आज 8 खेलहरू हुँदै। हवस् त, साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या।